व्हाइट होइन, यो ब्राउन, अनि त्यसपछि यो खण्डभित्र ब्ल्याक छ क्या होइन। पोखरेल ढुङ्गा। ठेकेदारको केही दुई चार शब्दै आएन कि दाइ, जाओस् न त दुई चार शब्द यतातिर
जे गरे नि
जाओस् न त।
चुला।
कलर कम्बिनेसन गर्नलाई है, धेरै बुट्टाहरू भयो नि त जताततै, त्यसले गर्दाखेरि दामी देखियो हजुर। एसियनमा चाहिँ पर्दैन, त्यहाँमा चाहिँ पोइन्ट मात्र हुन्छ, पोइन्टको पैसा आउँछ है। हाम्रो लगभग 1 लाख रुपियाँ भयो होला। सो गाइज, यतिखेर चाहिँ म साइडमा छु है। आज चाहिँ कामसाम सकियो है, हात खुट्टा पनि धोइएँ होइन। अहिले 5:30 हुन थाल्यो। अनि योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने होइन, त्यो भिडियो हेर्नुभयो छैन भने डाइरेक्ट यो भिडियो हेर्नुभयो भने फेरि तपाईँहरूले नबुझ्नु होला होइन। अस्ति भनेको मैले त्यो जुन मुनिको हलको मात्र देखाएको थिएँ, आज भनेको सर र भित्र बाहिरको सब तपाईँहरूलाई कस्तो भयो त्यो देखाउँछु है। अहिले भनेको म माथि छु गाइज है, माथि चाहिँ एउटा मात्र कोठा छ क्या, यही हो है कोठा चाहिँ, हाम्रो कपडाहरू छ। अनि यो भनेको टोइलेट भइहाल्यो है। कोठामा चाहिँ यही हो गाइज, पिङ्क कलर है। अनि माथि चाहिँ यस्तो पेरिसहरू छ। यो सब फाइनल भइसक्यो आज होइन। अब तपाईँ यहाँबाट बाहिर गयो भने यो भनेको तपाईँहरूको गल्ली भइहाल्यो है, सिँढीको भाग। माथि चाहिँ व्हाइट नै छ। यहाँ माथिबाट देखिने भनेको यस्तो छ गाइज है, बाहिरको कलर चाहिँ यस्तो हात छ। सो हाम्रो दाइले रोलर धुँदै हुनुहुन्छ है, घरपति दाइ। सो म तपाईँहरूलाई तल गएर देखाउँछु है त बाहिरदेखि कस्तो भयो गाइज है। यता आउन तिमी, मलाई हावा कुरा गर्छौ। यस्तो भयो है गाइजहरू।
म साइडमा यस्तो बस्छु कि।
अनि यो कम्पाउन्ड चाहिँ अलिकति चिसो छ गाइज है, हामीले चाहिँ हानेको छैन, अब एक दुई दिनमा सुक्छ अनि हानिदिनुपर्छ यो कम्पाउन्ड होइन। अनि यो भनेको तपाईँको पोखरेल ढुङ्गा भइहाल्यो है, यो सब हातले भरेको है गाइजहरू। यहाँदेखि चाहिँ दामी देख्ने रहेछ है बरु, यस्तो भयो गाइजहरू। यता आउन। सो तपाईँहरूलाई अर्को साइडदेखि पनि देखाउँछु है म। यस्तो है गाइजहरू, यो भनेको लेफ्ट साइडको होइन, म पछाडि पनि देखाउँछु है। यहाँ फेरि बहुत हाइट छ कि फेरि माथि उक्लिनै सकिन्न यहाँ। पछाडि भनेको यही हो है, यस्तो छ पछाडि भनेको। अब उता साइड पनि सेम नै भइहाल्यो फेरि। यो भनेको त हाम्रो घरपेटी अङ्कल, घरपेटी अङ्कल हेलो भनिदिनुहोस्।
अङ्कललाई चाहिँ मेन अगाडि राख्नु पऱ्यो नि त यार।
घरपेटी बा भन्दै हो थम्बनेलमा। सो अर्को साइड भनेको उताको लेफ्ट साइड जस्तो छ त्यस्तो नै भइहाल्यो क्यारे होइन। यहाँबाट छिर्यो गाइज है, यो गल्ली भयो होइन, यहीँदेखि सिँढी छ। अब यताको त मैले तपाईँहरूलाई देखाइसकेको छु, तिनवटा रुम पनि छ। सिँढीमा चाहिँ यो माथिको हान्न यस्तो गाह्रो भएको है, हिजो हानेको मैले त हानेको यहाँनिर हान्न क्या, यहाँदेखि त बहुत हाइट छ नि त, हाम्रो सिँढीले पुग्दा पनि नपुग्ने होइन। हाम्रो सिँढी त यो यहाँसम्म नै आउन्न क्या, 5 फुटको मात्र छ नि त हाम्रो सिँढी, यति अग्लो छ नि त। अनि यो हान्न यस्तो गाह्रो भयो है, यो मिलाउन पुरै सिँढी लाएर त्यो के भन्छ बाँसको सिँढी बनाएर हानेको है।
के भनेर सोध्नुहुन्न, राम्रो फल चाहिँ किराले खाने रहेछ यार।
अनि हामीले यो घरमा चाहिँ तिनवटा, अब त्यो पोखरेली ढुङ्गाको त छुट्टै भइहाल्यो, अरू भनेको यो वालमा चाहिँ हामीले 3 कलर खेलाएको थियो गाइज है। एउटा कलर यो भयो, एउटा कलर यो, यो र यो भित्रको लगभग उस्तै उस्तै छ, त्यो बाहिरको अलिकति हल्का गाढा छ। यो पोखरेली ढुङ्गामा त व्हाइट होइन, यो ब्राउन, अनि त्यसपछि यो खण्डभित्र ब्ल्याक छ क्या होइन पोखरेली ढुङ्गा। यहाँ पनि एउटा गेट छ है गाइज, यसलाई स्मोक ग्रे भन्छ है यो कलरलाई, अहिले हाम्रोतिर चलेको कलर हो। अब अरू भनेको त त्यो झ्यालहरूमा यो सनलाइटमा चाहिँ चक्लेटी कलर छ, ग्रिलमा भनेको सिल्भर भइहाल्यो। त्यो डिजाइन सिजाइन त मैले तपाईँहरूलाई सर देखाइसकेको छु होइन। त्यही हो, अब कामसाम भ्याइयो, आज अब जान थालेको। अनि यत्रो दुईवटा भ्लग गरिसक्यो होइन हाम्रो यतातिर। हाम्रो मेन भनेको ठेकेदारको केही दुई चार शब्दै आएन कि दाइ, जाओस् न त दुई चार शब्द यतातिर
जे गरे नि
जाओस् न त।
चुला।
यो चाहिँ चक्लेटी हानेको हामीले कलर कम्बिनेसन गर्नलाई है, धेरै बुट्टाहरू भयो नि त जताततै, त्यसले गर्दाखेरि दामी देखियो हजुर, सही देखियो।
केटाहरूले मेरो ज्याकेटमा कुकुर म जाने खान्। अनि हामीले यहाँ हानेको कलर चाहिँ कञ्चनजङ्घा भन्ने हो गाइज होइन। यसमा चाहिँ कुपन पनि पर्छ कि, मैले त्यो कुपनको फोटोहरू पनि राखिदिउँला होइन। पैसा त कति भयो होला त्यस 1400-1500 भयो होला होइन, 1400-1500 रुपियाँ भयो होला। जस्तो बर्जर अनि त्यसपछि के भन्छ एटी, इन्डिगो अनि जस्मिन के के भन्छ के, तिनीहरूमा चाहिँ कुपन सुपन नि पर्छ के। तर एसियनमा चाहिँ पर्दैन, त्यसमा चाहिँ पोइन्ट मात्र हुन्छ, पोइन्टको पैसा आउँछ है।
फर्स्ट भ्लग होइन घरको।
हाम्रो लगभग 1 लाख रुपियाँ भयो होला, अब आउँछ होला होइन। तर होइन, मजाक गरेको होइन, तर खै भयो होला, हुन नि सक्छ गाइज होइन।
टुर लाने भन न। मलाई मुस्ताङ लाने भनेको होइन र।
अब यही जेठको पहिलो हप्तातिर आउँछ होला पैसा, हामीले पोइन्ट सेट चढाइसकेका छौँ होइन। त्यो पैसा आयो भने म तपाईँहरूलाई भन्छु कि कति आउँछ त होइन, कतिवटा घर गरियो त थाहा भएन, कस्तो हानिदिइहाल्नु हो र गरे तिमीलाई थाहा छैन।
होइन त नबजाइकन जाने होइन हानिदिइहाल्ने। माको अझ त पुरा होइन त घुम्नको जाँदा कि केटाकेटी जस्तो गर्न।
1 लाखै आउन सक्छ के, 1 लाख आयो भने मैले चाहिँ बाइक चेन्ज गर्ने भनेको छु, यसलाई बेचेर थपेर के गाइज हो कि न।
यो भन्यो त लास्टमा।
जाम दाइ जाम के, यत्तिकै गफ चुटेको, यत्तिकै गफ चुटेको, तर आउन चाहिँ आउँछ।
ए जान्दै म त बल खेल्न आज त।
1 लाखै त नआउला, 1.5 लाख जति आउला भन्ने रे। कम्पाउन्डले गर्दा नि हो, उता त एन्टी लाइट पनि परेछ।
5 बज्यो।
अहिलेको हाम्रो कपिल वस्तुको एकदम चलेको उसो गाइज यो चाहिँ है, के भन्छ इनामेल
ए जाम के आज लास्ट सिकेन है
5:30 बजी।
स्मोक ग्रे भन्छ यसलाई चाहिँ है।
ल भाइ।
होइन।
त्यो गेटमा हानेको पनि सेम नै हो, मैले अघि पनि देखाइहालेँ। यहाँबाट सिँढीबाट आएपछि यो बाहिर जाने भइहाल्यो। यतातिर चाहिँ एउटा रुम छ, हामीले 6-7 दिन चाहिँ यो रुम हाम्रो बनाइयो गाइज है। हाम्रो यहाँ भिआइपी टोइलेट अघि नै पनि देखाएँ मैले तपाईँहरूलाई। मैले हिजो यहीँ नुहाइदिएको के गाइज, यहाँ नुहाउने बेलामा होइन माथि छैन नि त, त्यो सावर हो कि के भन्छ त्यो छिस्स पानी फाल्ने त्यो छैन होइन। यहाँ नुहाइदिएको ढाड ठोकिएको गरी ए केटाहरू सब तल गयो, म यहाँ खला परेछु के। हाम्रो कपडाहरू भनेको यहाँ छ। अब टक्कसँग हामी गइन्छ गाइज है। मैले भनिहालेँ त्यो नम्बरसम्म राखिदिन्छु, तपाईँहरूलाई कस्तो चाहिन्छ कि तपाईँहरूलाई नर्मल हान्नु पऱ्यो होइन, डिजाइन एकदम बक्रम यताउति पुटी टोटल काम हाम्रोमा हुन्छ होइन। तपाईँहरूले टक्क त्यहाँ एकचोटि फोन गर्न सक्नुहुन्छ।
पेरिसको काम पनि हुन्छ भन न।
अनि त्यसपछि अर्को भनेको गाइज होइन, यो पेरिस भन्छ है यसलाई चाहिँ, कर्निस पनि भन्छ क्यारे। यो पनि फिटिङ गर्नु पऱ्यो भने एकदम मिलाएर सस्तो मस्तो आफ्नै खुदको स्वयंको भनेको जस्तो गरेर फिटिङ गरिन्छ हामीले होइन, मजा गरेको होइन, साँच्चै हो। त्यसको लागि पनि हामीलाई सम्झिन सक्नुहुन्छ है त। अरू भनेको यस्तै हो। अब भनेको नेक्स्ट ब्लगमा भेट हुनुपर्छ है त। ल।